115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस 2025 काठमाडौँ महानगरपालिका वडा नम्बर 16 वनस्थलीमा विभिन्न कार्यक्रम गरेर मनाइएको छ। 8 मार्च सशक्तिकरण मञ्च बालाजु प्रहरी बीट बालाजु काठमाडौँ महानगरपालिका वडा नम्बर 16 र लायन्स क्लब अफ काठमाडौँ महिला नौमती बाजाको आयोजनामा कार्यक्रम सम्पन्न भएको हो। विश्वभर विभिन्न कार्यक्रम गरी मनाइने यो दिवसको अवसरमा आयोजित कार्यक्रम 8 5 सशक्तिकरण मञ्च बालाजुकी अध्यक्ष जानुका पौडेलको संयोजनमा सम्पन्न भएको छ।
पारिश्रमिक नपाएको स्थितिमा अमेरिका, जर्मन हुँदै विभिन्न राष्ट्रमा जुन खालको विरोध कार्यक्रम भयो, थुप्रै दिदीबहिनी मूल्याङ्कन गर्दै जुन खालको सम्मान गर्न लाग्नु भएको छ, त्यो सम्मान ग्रहण गरिदिनको लागि उषा सिंह खडाज्यूलाई उम्मेदवारी दिने त अधिकार झन् परै जाओस्। श्रमिक महिलाहरूले 16 घन्टासम्म खटेर धेरै मेहनत गरेर यी सबै उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई यो 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भमा यो पर्व कसरी, यसको इतिहास के हो, यसको सुरुवात कसरी भयो र नेपालमा यहाँसम्म आइपुग्दा दिँदै म एक दुईटा नारा लगाउँछु, सम्पूर्णले नारामा साथ दिनुहोला भन्न चाहन्छु। 115औं श्रमिक महिला दिवस सफल पारौँ, सामाजिक सद्भाव सुदृढ गरौँ, सामाजिक सद्भाव सुदृढ गरौँ, समान कामको समान ज्याला लागू गरौँ, समान कामको समान ज्याला लागू गरौँ, महिलामाथि हुने हिंसा बन्द गरौँ, महिलामाथि हुने हिंसा बन्द गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद, संविधान प्रदत्त महिला अधिकार लागू गरौँ, संविधान प्रदत्त महिला अधिकार लागू गरौँ, संसारभरिका महिलाहरू एक हौँ, संसारभरिका महिलाहरू एक हौँ, पैतृक सम्पत्तिमा समान अधिकार लागू गरौँ, 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस सफल पारौँ, 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस सफल पारौँ। सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, आज हाम्रो कार्यक्रम सानो स्केलमा भए पनि सभ्य र भव्य रूपमा सम्पन्न भएको छ। अब हामी एकछिन बाजा गाजाका साथ नाच्छौँ, रमाउँछौँ अनि बिदा हुन्छौँ भन्दै आजको औपचारिक कार्यक्रम यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद। नेपालमा सुरुवात हुँदै गर्दा द्वारिका ठकुरानी जुन नाम लिनुभयो, नेपालको प्रथम महिला चाहिँ मन्त्री, उहाँको समयदेखि पारिजात जो हामी सबै विज्ञ छौँ, थुप्रै बालबालिकादेखि सबै नेपालीहरू हामी विज्ञ छौँ, पारिजातले यो कार्यक्रमलाई अझ व्यापक र विस्तार गरेर लाने अग्रणी भूमिका खेल्नुभयो। उहाँलाई पनि म स्मरण गर्न चाहन्छु र सम्पूर्णको तर्फबाट सम्मान गर्न चाहन्छु। आज हामी यो कार्यक्रम मनाइरहँदा हामीले 8 मार्च सशक्तिकरण मञ्च, जो 8 मार्चको नामबाट स्थापित संस्था हो, झन्डै 12 वर्ष अगाडि स्थापित संस्था, आफ्नो जन्मकालदेखि यस्तो खालको कार्यक्रमहरू गर्दै आएको छ। आजको प्रमुख आयोजक 8 मार्च सशक्तिकरण मञ्च। त्यसै गरी प्रहरी वृत्त बालाजु, जसले हामी लामो समय अगाडिदेखि सहकार्य गर्दै अगाडि बढेका छौँ। महिला प्रहरी मात्रै नभएर प्रहरी दाजुभाइहरू विभिन्न तहका यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि सम्मान गर्न चाहन्छु र कार्यक्रममा ऐक्यबद्धता जाहेर गर्नुभएकोमा पुनः म सम्मान गर्न चाहन्छु। त्यसै गरी 16 नम्बर वडा कार्यालय जो काठमाडौँ महानगरपालिकाको 16, हाम्रो कार्यालय पनि यहीँ र सधैँ सुरुदेखि नै हामी वडासँग सहकार्य गर्दै अगाडि बढेका छौँ। आज प्रमुख अतिथिको रूपमा वडा अध्यक्ष उपस्थित भएर यो कार्यक्रमको शान र गरिमा बढाइदिनु भएकोमा पुनः वडा अध्यक्ष लगायत सब परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी लायन्स क्लब अफ काठमाडौँ महिला नौमती बाजा आज तपाईँ हाम्रो अगाडि गुन्जिरहेको छ, घन्किरहेको छ। साँच्चै पुरुष दलितहरूले मात्रै बजाउने बाजा आज महिला दिदीबहिनीहरूले लायन्स क्लबको रूपमा आफूलाई स्थापित गर्दै आज सामाजिक परिवर्तनको निम्ति जसरी आफूलाई उभ्याउनु भएको छ, यो हाम्रो शान हो, यो हाम्रो गौरव हो। उहाँहरूलाई पनि म सम्मान गर्न चाहन्छु। आजको दिन विश्वभरि कसैले र्यालीको रूपमा मनाउनु भएको छ, कसैले अन्तर्क्रियाको रूपमा, कसैले सभाको रूपमा, कसैले सामाजिक सेवाको रूपमा, विभिन्न रूपमा पर्व मनाउँदै गर्दा आज हामी मनोरञ्जनको रूपमा पनि र अहिले यहाँ जुन चक्रपथ सरसफाइ अभियानमा पनि सहभागी हुने दाजुभाइ दिदीबहिनीहरूलाई सम्मान गर्न चाहन्छु। हाम्रो कार्यक्रममा ऐक्यबद्धता जनाउँदै उहाँहरूको सहभागितालाई पनि म सम्मान गर्न चाहन्छु। आज सामाजिक सेवाको क्रममा उहाँहरू हामीसँग जोडिएर अगाडि बढ्नुभएको छ, यस अर्थमा पनि मैले गौरव गरेको छु। त्यसैले आज हाम्रो यो कार्यक्रम 5
काम्पा 16 का अध्यक्ष रोजिना श्रेष्ठको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा चक्रपथ सरसफाई महाअभियानको समेत एकबद्धता रहेको थियो भने लायन्स क्लब अफ काठमाडौँ महिला नौमती बाजा समूहले आफ्नो कला प्रस्तुत गरेका थिए।
नाक थुनेर हिँड्नुपर्ने अवस्था थियो। अहिले त्यस्तो त छैन ठोस पर, तर पनि यो सुर्ती खाएर फाल्ने होइन, यो गिलासा खोलहरू फाल्ने विभिन्न थरीका यस्तो।
जबरजस्ती करणीको सम्बन्धी कसुरको साथै करणी पश्चात क्रूर यातना दिई ज्यानै मार्ने अपराधले प्रत्येक महिलाहरूलाई जीवन जिउने सन्दर्भमा पल पलमा त्रासको वातावरणमा जिउन बाध्य परेको छ। घरेलु हिंसा र कसुर ऐन, मानव बेचबिखन तथा ओसार पसार ऐन, राष्ट्रिय महिला आयोग ऐन यसका केही प्रतिनिधि ऐनहरू हुन् जुन ऐनमा महिलाहरूको हक अधिकार र उनीहरू विरुद्धका कसुरजन्य हुने भनी गरेको देखिन्छ। नेपालको संविधानको धारा 38 मा महिला हक संरक्षित गरी सो हक हनन भएको खण्डमा संवैधानिक व्यवस्था समेत छ। व्यवहारगत रूपमा भने हिंसालाई नियन्त्रण गर्न मुलुकी फौजदारी अपराध संहिता 2074 मा महिला विरुद्ध कसुरलाई जघन्य कसुरमा परिभाषित गरेको छ। देशमा रहेका हिंसा र विभेदको अन्त्य गरी पीडित महिला क्षतिपूर्ति सहितको न्याय दिलाई महिला हक अधिकारको संरक्षण गर्दै नीतिगत, कानुनी र व्यवहारगत सुधार होस्। हरेक क्षेत्रमा महिलाहरूको सहभागिताको पहुँच सुनिश्चित गर्दै निर्णायक तहमा महिलाको स्थान सुरक्षित बनोस्। महिलाहरूको हिंसा स्थानीय तहसम्मको सङ्घीय संरचनामा प्रमुख वा उपप्रमुख मध्ये एकजना महिला हुनुपर्ने बाध्यकारी व्यवस्थाले राज्यका सबै निकायमा महिलाको पहुँच स्थापित भएको देखिन्छ। महिलाहरूको प्रतिनिधित्व गर्ने सुनिश्चित भइसकेको छ। हाम्रो समाजमा महिलाको स्वर र जीवनमा जीवनयापन भन्ने सुखद एवं सुरक्षित अनुभूति गर्न सकिने गरी समाज र परिस्थिति देशको काँचुली फेर्न सकेको देखिँदैन। हाम्रो समाजमा घटेका कतिपय यस्तै घटना र पीडितलाई आफ्नो इज्जत, डर, प्रतिष्ठा धम्कीका कारण लुकाइ छिपाई राखी सार्वजनिक गर्न सकेको छैन। सार्वजनिक भएका कतिपय
हरेक वर्ष मार्च 8 तारिकमा अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउने गरिएको छ। नेपालमा लैङ्गिक समानता र महिला अधिकारको प्रवर्धनमा यो दिवसले महत्त्वपूर्ण योगदान पुर्याउँछ। महिला शक्तिकरणलाई प्रोत्साहन गर्ने र लैङ्गिक विभेद हटाउन सवालमा देशभर विभिन्न कार्यक्रम गर्दै मनाउँदै आइएको छ।
कोपनहेगनको सम्मेलनमा यसलाई अन्तर्राष्ट्रिय नागरिक दर्जा प्राप्त भयो। त्यस समय यसको प्रमुख
कार्यक्रममा सरसफाइ गर्नुभन्दा नि सरसफाइ फोहोर।
साथसाथै आज 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको उपलक्ष्यमा यहाँ जति पनि उपस्थित हुनुभएका दिदीबहिनीहरू, दाजुभाइहरू सबैलाई हामी सबैको तर्फबाट एकमुष्ट धन्यवाद दिँदै धेरै भन्नुभन्दा पनि आज हाम्रो यो जनचेतनामूलक कार्यक्रम हो। आज हामी सरसफाइ चाहिँ गर्दैनौँ, किनभने हामी महिला दिदीबहिनीहरू धेरै ठाउँबाट जम्मा भएका छौँ र यहीँ केही शब्दबाट नै कार्यक्रम समापन गर्ने उद्देश्य लिएका छौँ भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
महिला जीवन जिउन सक्ने अवस्थाको सिर्जना गर्नु पनि यस दिवस एक सिक्काका दुई पाटाको रूपमा महिला सङ्घहरू यसमा आबद्ध भए। वेबसाइटले वार्षिक विषय त्यस समयमा धेरैजसो देशहरूमा ग्रेगोरियनको क्यालेन्डर प्रचलित थियो। यसैले मार्च 8 महिला दिवसको रूपमा मनाउन थालियो। हालका दिनहरूमा संसारका विभिन्न महिला समूहद्वारा विभिन्न कार्यक्रमहरू आयोजना गर्ने गर्दछन्। सन् 2001मा internationalwomensday.com नामक डिजिटल हबको सुरुवात भयो। त्यसमा सित्तैमा आफ्नो गाउँ समाजमा हुन थालेका कार्यक्रमहरूको रजिस्ट्रेसन गर्न सकिन्छ। सन् 1913मा यस वेबसाइटलाई बेलायतमा रहेको एक कम्पनीले चलाएका थिए। क्यालेन्डर अनुसार 1917को फेब्रुअरीको अन्तिम आइतबार 23 फेब्रुअरीमा पर्थ्यो, जबकि ग्रेगोरियन क्यालेन्डर मत हाल्ने अधिकार थिएन। सन् 1917मा रसियाको महिलाहरूले महिला दिवसमा घाँस र कपासको लागि हडतालमा जाने निर्णय गरे। यो हडताल पनि ऐतिहासिक थियो। जारले सत्ता छोडे। अन्तरिम सरकारले महिलाहरूको लागि भोट दिने अधिकार दियो। त्यसपछि त्यस समय रुसमा जुलियन क्यालेन्डरको प्रचलन थियो र बाँकी धेरैजसो देशमा ग्रेगोरियन क्यालेन्डरको प्रचलन। त्यस समय महिलाहरूलाई मत दिने अधिकार कतिपय देशहरूमा।
मुटु मैरा चौरा। बोल्ने भो मना सबजनालाई छ शुभकामना गिलास र कचौरा। यति धेरै माया लाग्यो मुटु।